यदि तपाईहरु फेसबुक मेसेन्जर युज गर्नुहुन्छ र तपाईहरुले फेसबुक मेसेन्जरको यो सिक्रेट सेटिङलाई जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। आज तपाईहरुको लागि फेसबुक मेसेन्जरभित्र रहेको यो सिक्रेट सेटिङको बारेमा जानकारी गराउन गइरहेको छु। आउनुहोस्, यो कुन सेटिङ रहेको छ र तपाईहरुलाई यो सेटिङको माध्यमबाट के के फाइदाहरू रहेका छन् त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले फेसबुक मेसेन्जरभित्र रहेको त्यो सिक्रेट सेटिङका लागि आफ्नो फेसबुक मेसेन्जरमा जानुहोला। अब तपाईहरु यहाँनिर गइसकेपछि तपाईहरुले नर्मल रूपमा त्यो कुनै पनि साथीहरुसँग कुरा गर्न चाहनुहुन्छ त्यो साथीहरुको मेसेज क्लिक गर्नुहोला। अब तपाईहरुले यति गरिसकेपछि तपाईहरुले नर्मल रूपमा यिनी कुरा गरिरहेको या यो जुन कुराहरू तपाईहरुले तिनी साथीहरुसँग गर्नुहुन्छ त्यो रेकर्ड त्यो साथीहरुसँग रहने गर्दछ। अब तपाईहरुले यो साथीहरुसँग कुनै सिक्रेट रूपमा या गोप्य रूपमा कुरा गर्न चाहनुहुन्छ भने त्यसका लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले तल देख्न सक्नुहुन्छ एउटा लकको आइकन देखाइएको छ जुन गो टु सिक्रेट कन्भर्सेसन भनेर तपाईहरुले यसलाई क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईहरुको यहाँनिर एउटा अर्को स्प्याट खुल्न छ जुन तपाईहरुले यसको माध्यमबाट तपाईहरुले त्यो साथीसँग गोप्य रूपमा कुरा गर्न सक्नुहुनेछ र तपाईहरुले गरेका कुराहरू तपाईहरुले आफ्नो मनपसन्द तरिकाले डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरुले साइडमा दिएको घडीको आइकनमा क्लिक गर्नुहोला र अब तपाईहरुले यहाँनिर आफ्नो मनपसन्द तरिकाले टाइम सेट गर्नुहोला। टाइम सेट गरिसकेपछि यहाँनिर तपाईहरुले अनि आफ्नो मनपसन्द मेसेजहरू कुनै पनि मेसेजहरू सेन्ड गर्नुहोला। यति सेन्ड गरिसकेपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ 5 सेकेन्डबाट यो मेसेज अटोमेटिक डिलिट हुँदैछ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ त्यो मेसेज अटोमेटिक डिलिट भइसकेको छ। तपाईहरुले यसै गरेर कुनै पनि साथीहरुसँग आफ्नो गोप्य कुराहरू गर्न चाहनुहुन्छ भने यो सेटिङको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले गर्न सक्नुहुनेछ र तपाईहरुले गरेका मेसेजहरू त्यो साथीले कुनै पनि टाइम त्यो रेकर्डहरू राख्न सक्ने छैन। यो अटोमेटिक तपाईको फेसबुक मेसेन्जरबाट यसले रिमुभ गर्दछ। यदि तपाईहरु पुरानै रेगुलर कन्भर्सेसनमा जान चाहनुहुन्छ भने तपाईहरुले माथि दिएको आइकनमा क्लिक गर्नुहोला र गो टु रेगुलर कन्भर्सेसनमा जानुहोला। यति गरिसकेपछि पुनः तपाईहरु आफ्नो पुनः उही पुरानो फेसबुक मेसेन्जरमा आउनुहुनेछ। फेसबुक मेसेन्जरको यो सिक्रेट सेटिङ या यो तपाईहरुले सिक्रेट कन्भर्सेसन भन्नुहोस्, यसको माध्यमबाट तपाईले कुनै पनि साथीहरुसँग कुरा गर्नुहुन्छ भने तपाईले गरेका तिनी मेसेजहरू तिनी कुराहरूलाई कुनै पनि साथीहरूले रेकर्ड गर्न सक्ने छैनन्। यसमा तपाईले लगाएको टाइमको हिसाबमा त्यो टाइममा तिनी मेसेजहरूलाई फेसबुक मेसेन्जरले अटोमेटिक रिमुभ गर्दछ। यदि तपाईहरुले कुनै पनि साथीहरुसँग गोप्य या प्राइभेट कुराहरू गर्नुहुन्छ भने तपाईहरुको लागि यो सिक्रेट सेटिङ धेरै युजफुल रहनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।